हेलो नमस्ते, welcome back another day another video guys. आए त्यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। सो त्यो भिडियो अन गरेँ आज राति। सो अलिकति हामी अब पोखरालाई अलिकति राति पनि हेर्छौँ होइन। सो यो महेन्द्र पुलको प्राङ्गणबाट चाहिँ मैले यसलाई सुरु गरेँ। सो अलिकति यहाँको नाइट क्रियाकलापहरू के कस्तो हुन्छ होइन, त्यसलाई अलिकति हामी हेरौँ। यहाँको यो नाइट मार्केटहरू नि के कस्तो छ त्यो पनि हेरौँ। सो let's go guys, तपाईँहरूलाई म यहाँ अलिकति यहाँको बजारहरू चाहिँ के कस्तो रहेछ रातिको त्यो कुराहरू चाहिँ यहाँलाई मैले देखाउँछु। So let's go guys, let's go. यति बेलाको नाइट बजार महेन्द्र पुलको नाइट मार्केट अलिकति हेर्दै जाऊँ होइन, के कस्तो छ होइन। सो यो चाहिँ हाम्रो हुलाकको भवन हो। हुलाकको भवनमा छु स्टिल म चाहिँ अहिले। अस्ति ध्वस्त भएको यो भवन बनेको चाहिँ छैन। सो राति चाहिँ के कस्तो अब चिसो छ विशेष गरी पोखरा। तपाईँहरू चाहिँ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन म अनुरोध पनि गर्न चाहन्छु। 2-4 दिन भयो साह्रै चिसो बढेको अवस्था चाहिँ छ। सो हामीहरू अलिकति यहाँको महेन्द्र पुलको विशेष गरी नाइट मार्केट हेर्दै जान्छौँ। सो हाम्रो जेरीपुरी यस्तै छ यहाँको। ल खासै अहिले अब धेरै बन्द हुने बेला पनि छ, के छ कस्तो छ सर। अहिलेको यो मार्केट चाहिँ हेर्दै जाउँ। मान्छेहरूको घुम्छु। स्ट्रिट बेस फेस्टिभल भर्खरै सकियो। सो स्ट्रिट फेस्टिभल चिसो भएको कारणले नै होला मानिसहरू सबै होइन। हाम्रो यो night market. Thank you very much. Yes, धन्य छ। ल यहाँ मार्केटहरू फेरि बच्चाहरू भन्दा पनि बच्चाहरू धेरै हुन्छ कि है। मजाको मार्केटहरू चलेको छ। सब टोपीहरू पनि मजाको रहेछ होइन। ल तपाईँहरूलाई चाहिँ सस्तो चाहे पाउँछ क्या। Thank you है। एकदमै यो बजार चाहिँ एकदमै न्यूनतममा पाइन्छ फेरि है। सस्तोमा पाइने कुराहरू सबै यहाँको धेरै कुराहरू चाहिँ अब अफोर्ड गर्न सकिने खालको चाहिँ हो क्या, किनकि भित्र महँगो भन्छ होइन, यहाँ चाहिँ धेरै सस्तो हुन्छ नि त। सो धेरैले चाहिँ यहाँ किन्दा पनि फरक पर्दैन क्या, त्यही सटरमा किन्दाखेरि चाहिँ धेरै महँगो परिरहेको हुन्छ। सो यहाँ चाहिँ होइन अहिले नगरपालिकाले पनि अहिले अलिकति व्यापारको लागि चाहिँ स्थान दिएको अवस्था चाहिँ हो। विशेष गरी नगरपालिकाले व्यवस्थापन गर्यो गरेन आफ्नो ठाउँमा छ। सो राम्रो चाहिँ यो सस्तो पाउने ठाउँ हो कि यो सबै होइन। सबै कुराहरू सस्तो मिलाएर अफोर्ड गर्न सकिने खालको चाहिँ हो, किनकि हामीलाई भित्र गएर किन्यो भने धेरै महँगो परिरहेको हुन्छ, तर यहाँ किन्दाखेरि खासै धेरै कुराहरू होइन मानिसहरूले अफोर्ड गरिरहेको हुन्छ नि त। सो भाँडाकुँडाको दोकानै रहेछ धेरै कुराहरू चाहिँ। ल यसको हामी अलिकति उतासम्म पुग्छौँ। यहाँको मार्केट कस्तो रहेछ, कसरी पोखरा महेन्द्र पुल विशेष गरी आज होइन कसरी चाहिँ मजाले चलायमान चाहिँ कसरी चलिरहेछ भन्ने कुरा चाहिँ हो है। जकेटहरू पनि होइन, ब्यागहरू कस्तो मिलाएर होइन एकदम मिलाएर पाइने बजार चाहिँ हो यो होइन। मार्केट यस्तो छ है होइन, इन्डोर मार्केट होला। यहाँ गयो भने महँगो पर्छ, तर अब यहाँ चाहिँ सस्तो पर्छ नि त यो मार्केट होइन। हाम्रो महेन्द्र पुलको स्ट्रिटको मार्केट चाहिँ धेरै राम्रो छ होइन। सबै कुराहरू एभाइलेबल छ क्या यहाँ होइन, सबै कुराहरू एभाइलेबल छ। हामीले सबै रातिमा चाहिँ अझ धेरै सबै कुरा चाहियो भने हामी यहाँ आएर लिन सक्छौँ कि, धेरै कुराहरू छ होइन। यो डल्ले मुला पनि रहेछ मजाको, फलफुलहरू होइन, तरकारीहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ पाइरहेका चाहिँ हुन्छौँ होइन। सो यता नि मजाको बजार छ, स्ट्रबेरीहरू, धेरै कुराहरू, सिरेकहरू, तन्ना होइन, यिनीहरूदेखि लिएर यो साग हो है। बजारै यस्तो राम्रो छ, यस्तो राम्रो रहेछ। झोलाहरू सबै हजारमा रहेछ है गाइस। ल तपाईँलाई चाहिन्छ भने आउनुपर्छ यहाँ, चिप्ले ढुङ्गाकै यहीँ हो। जुत्ताहरू नि मजाको मजाको सबै के होइन, यो हो कि पक्का फिल भयो त होइन। सबै बजार दामी छ गाइस, तपाईँहरू आउनुपर्छ यहाँ चाहिँ होइन। सबै धेरै कुराहरू जुरुनै छ कि अब होइन। होइन सब ल ओन्ली 1000, 100, ल 150 है, गजब छ है साथीहरू। तपाईँहरू यहाँ अझ यस्तो मार्केटै यस्तो दामी छ है। ल होइन, मार्केट चाहिँ this is the market है गाइस। अहिले हाम्रो चिप्ले ढुङ्गा हो यो विशेष गरी। तपाईँहरूलाई जे चाहियो भने आउन सक्नुहुन्छ क्या यहाँ होइन। सबै कुरा तरकारी, फलफुल, कपडा, जुत्ता, मोजा होइन, एभ्री के अब होइन कुराहरू तपाईँहरूलाई जे जे चाहिन्छ मजाले चाहिँ यहाँ पाइन्छ होइन। एउटै ठाउँमा के सर्र हिँड्यो भने सबै कुरा यहीँ पाउँछ क्या। ए हजुर के भनौँ,
के भन्नु न सिरकवाला।
ए सिरेकवाला हजुर, आहा तपाईँको सिरेकको दाम कति हो?
1550 हो।
ए मिलाएर दिनुभएको रहेछ।
मिला के लिए 1350 गरिदिन्छु।
ए
800 के सिरक हो, वो 500 के हो।
हो, चाहियो भने आउँछु नि त भाइ है। ल ल भाइहरू पनि जोड्दै हुनुहुन्छ होइन, राम्रो मिलाएर दिनुभएको रहेछ होइन। तरकारीहरू सबै छ, तरकारी के के चाहिन्छ होइन। This is the guys यार है, बजारकै यो यहाँ कस्मेटिकको यो सामानहरू होइन। यता यो छ, यहाँ जुत्ताको सेल लगाइरहेको छ। यो चाहिँ जुत्ताको सेल होला होइन। यो चाहिँ दामी रहेछ। 300 लेडिज ब्याग चाहिँ 350मा चाहिँ रहेछ यो चाहिँ होइन। धेरै कुराहरू चाहिँ रहेछ यहाँ। अझ हामी धेरै कुरा एउटै ठाउँमा पाउने ठाउँ चाहिँ अब होइन, धेरै कुराहरू यहाँ पाउँछ नि त, किन तरकारी, फलफुल सबै कुराहरू चाहिँ लगभग यहाँसम्म रहेछ क्या बजार होइन। यहाँभन्दा उता बजार चाहिँ के छ यहाँ चटपट रहेछ होइन, पानीपुरी यहाँ चाहिँ झिलझिली छ, यता नै रहेछ अझ बजारहरू त अझ यहाँ पनि रहेछ। सो ल यहाँ पनि छ है त साथीहरू। ल यहाँको बजार चाहिँ यहाँ चाहिँ तरकारीहरूको बजार रहेछ। यहाँ चाहिँ विशेष गरी तरकारीहरूको बजार रहेछ, फलफुलहरूको हो होइन, तरकारीहरूको, फलफुलहरू, भाँडाकुँडाको सामानहरू पनि छ होइन। यहाँ चाहिँ काइन्ड अफ राम्रो मार्केट बसेर रहेछ कि, तरकारीहरू कति धेरै होइन। अहिलेको सिजनमा तरकारी पक्कै यहाँ सस्तो छ। यस्तो मजाले यहाँ चाहिँ राम्रो रहेछ। ल मान्छेको घुइँचो पनि उहाँले साह्रै मिलाएर दिनुभयो होला। सो मान्छेको घुइँचो पनि छ है।
केरा, यता चाहिँ तरकारी, विशेष गरी यता चाहिँ उता लत्ता कपडाको, यता चाहिँ तरकारीको पाटो चाहिँ रहेछ। सो मजाको तरकारीहरू। ल, यहीँसम्म रहेछ इन्डिङ चाहिँ होइन। मार्केट हामीले हेऱ्यौँ होइन, तरकारी, लत्ता कपडा, भाँडाकुँडा सबै कुराहरू चाहिँ एउटै ठाउँमा एभाइलेबल छ है। सिक्रेट ढोका महेन्द्रपुलमा चाहिँ रात्रिकालीन बजार चाहिँ यसरी सञ्चालन भइरहेको चाहिँ छ। सर मैले तपाईँहरूलाई धेरै कुराहरू देखाएँ। यदि अब हुन्छ नि, हामीलाई चाहिँ एकै ठाउँमा सपोर्ट पनि गर्नुपर्छ भन्ने कुरा पनि हो है। अनि ओके, यस्तो केएफसी नै। केएफसी पनि महेन्द्रपुलमा। महेन्द्रपुलमा रहेछ केएफसी अहिले होइन। त्यो सेल्भेजकै आडामा चाहिँ केएफसी पनि भर्खरै खोलिएको चाहिँ रहेछ। सो मार्केट यस्तै छ होइन, पोखराको मार्केट, रात्रिकालीन मार्केट चाहिँ यसरी नै मजाले चलिरहेको चाहिँ छ। सो एकैछिन चाहिँ यो मार्केट हेरौँ भनेर चाहिँ हो। सो अब म बिस्तारै फर्किन्छु घरतिर गाइस। अलिकति रात्रिकालीन मार्केट पनि मैले तपाईँहरूलाई देखाएँ के कस्तो हुन्छ। जाडो छ पोखरा विशेष गरी, तर पनि यो अब होइन दैनिकी आफ्नो जीविकोपार्जनको लागि चाहिँ हामीले केही गर्नै पर्ने हुन्छ। सो धेरै मानिसहरूको त्यहाँ धेरै कुराहरू होइन, आफ्नो व्यापार व्यवसाय सम्पूर्ण कुरा गर्नुपर्ने हुन्छ। सो अब यो कुरालाई पनि हामीले अलिकति होइन ख्याल गरेर सक्दो, हुन त अब धेरै कुराहरू अब होइन सस्तो यो त्यो भन्ने चाहिँ हुन्छ होला, तर एकै ठाउँमा होइन, त्योभन्दा पनि अब यो नाइट मार्केट चाहिँ मजाको झिलिमिली प्रकारको चाहिँ देखियो होइन। सो अलिकति तपाईँहरूलाई चाहिँ के कस्तो हुँदो रहेछ महेन्द्र पुलमा राति होइन 7 बजे पछाडि केही कुराहरू तपाईँहरूलाई देखाउन चाहिँ पाएँ। सो अब एकैछिन म पनि घर जान्छु, के कस्तो हुन्छ घरमा गएर फेरि तपाईँहरूसँग भेट्ने जमर्को चाहिँ गर्छु guys. So stay tune, see you at house guys. Yes guys, भर्खर घर नै आएँ। सो यस्तै छ बजार, हाम्रो घर चाहिँ यस्तो छ कि रमाइलो छ। हाम्रो मान्छेहरू के गर्दै होला? हँ? के रे बेटु?
जाने हुन्छ तर त्यो एकछिन दुखेको होला तिम्रो त। ट्याक्क भएछ र त्यहाँ आएको त।
आहा। हो? How was the school?
It was nice.
It was nice.
ल म
भोलिबाट होला होइन उस?
पर्सि।
पर्सि, ए पर्सिबाट एक्जाम है। ल। के भयो वाइफी? ल my friend, just घर नि आयो।
चिसो लिएर आउनुपर्छ र तपाईँलाई अहिलेसम्म।
अलिकति चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँको मार्केटको अवस्थाहरू के कस्तो छ होइन, पोखरामा नाइट मार्केटहरू कस्तो के छ भनेर चाहिँ अलिकति अलिकति प्रयास चाहिँ गरिरहेको। अनि गाह्रो छ जीविकोपार्जन गर्नुको लागि। सो अब विभिन्न किसिमको व्यापारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ त्यहाँ।
आफै सन्चो हुन्छ।
त्यस्तो केही भयो भने त भिजिट गर्न पनि सक्नुहुन्छ होइन, धेरै कुराहरू पाउँदो पनि रहेछ। सो अब त्यही हो, नयाँ अलिकति अब लोकेसन्सहरूको के कस्तो हुन्छ होइन, अनि नाइटमा चाहिँ के कस्ता खालको कुराहरू पोखरामा चाहिँ गतिविधिहरू हुन्छ भन्ने कुराहरूलाई लिएर चाहिँ अलिकति म त्यतातिर फोकस हुँदा नि लागिरहेको चाहिँ छु। सो सम्भवतः हेरौँ के के कुराहरू तपाईँहरूलाई पस्कन सक्छु होइन, फ्लोमा यहाँहरूलाई म देखाउने प्रयास चाहिँ गर्छु। सो यो भिडियो म अब यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुप्लो चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,